झरी चाहिँ हुनुपर्छ अनि यस्तो ओरेर चाहिँ पाहुना कोसेली खानु खाना खानु हिँड्नुपर्छ है साथीहरू। दसैँको कोसेली खानु खाना खानु यत्तिको चाहिँ भएर हिँड्नुपर्छ है झरीमा। यत्तिकै लडेर हिलो लागेर यसरी चाहिँ आउनुपर्ने हुँदो रहेछ। लडेर यी पेटमा पुरै माटै माटो छ मेरो। दिन चाहिँ यस्तो पानी परेको परेकै छ। उताबाट त झन् ठुलो पानी आइरहेको रहेछ। र हामी चाहिँ खाना खायो उकालो चढेको। यस्तो पुरै हुरी बतास चलिरहेछ, अब झिर्कै पनि गर्दैछ। दसैँ यो खालको दसैँ त जन्मेकोदेखि मैले आज मात्रै यो साल मात्रै थाहा भएको मलाई। यो चाहिँ पानी परेपछि खुलेको आकाश अनि यो पर पुरै हिउँ देखिरहेछ हिमाल। यो चाहिँ अन्नपूर्ण हिमाल। 5 बजेर 10 मिनट जाँदा चाहिँ यस्तो घाम देख्यो बल्ल आज 3 दिनपछि। आज चाहिँ दसैँको पूर्णिमा हो, पूर्णेको दिन। मौसम चाहिँ पुरै आज चाहिँ घाम लागिरहेछ, कति 3-4 दिन पानी परेर। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। अनि तपाईँहरूको चाहिँ दसैँ कस्तो भयो? हाम्रो चाहिँ एकदम रमाइलो भयो। अनि आज चाहिँ हामी तल दाइ दिदीकोमा कोसेली खान जाँदैछौँ। कालो बाटो हिँड्नुपर्ने छ। अनि यो तलको घरमा चाहिँ जानुपर्ने हामी कोसेली खानलाई। अनि अनिल र म चाहिँ जाँदैछौँ। अनिल, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। खुवाइ बोलेको
धन्यवाद छ।
बाटो चाहिँ अप्ठ्यारो छ यस्तो। अनि अगाडि अगाडि अनिल अनि पछि पछि म हिँड्दैछु। यहाँनिर हाम्रो एउटा दाइ दिदीहरूको घर छ, तर अहिले यहाँको दाइ दिदीहरू चाहिँ काठमाडौँ हुनुहुन्छ सबै परिवारै। अनि हामी चाहिँ यो तलको अर्कै दाइ दिदीहरूकोमा जाँदैछौँ कोसेली खानलाई। यतातिरको चलन चाहिँ के छ भने पाहुनाहरू को को आउनुहुन्छ अनि कोसेली ल्याउनुहुन्छ, अनि त्यो कोसेली खानलाई चाहिँ निम्ता हुन्छ फेरि हामी घरको मान्छेलाई पनि। अनि हामीलाई निम्ता गर्नुभयो कोसेली खान आउनु है भन्नुभयो, त्यही भएर हामी कोसेली खान जाँदैछौँ। तर बाटो चाहिँ एकदम खतम छ कि, सिधै ओह्रालो झर्नुपर्छ। यहाँ क्यामेरामा त त्यति धेरै ओह्रालो देख्दो रहेन, तर एकदम भिरालो जग्गा छ। तिन पानी खाएर हिँड्यो भने चाहिँ यो बाटो हिँड्नु पर्दैन, एकैचोटि घरै पुगिन्छ गुल्टेर। बाटो चाहिँ एकदम त्यो खालको अप्ठ्यारो छ। पानी पनि पर्ला जस्तो छ फेरि आज पनि। आज चाहिँ दसैँको दोस्रो दिन। अनि यहाँ त फापर छरेर पनि यस्तो राम्रो भइसकेछ। यसरी पातलो छर्नुपर्ने रहेछ फापर। हाम्रो चाहिँ बाबाले बाक्लो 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 छरेर सिन्का जस्तो भएर पुरै यो घाँस जत्तिकै बाक्लो छ हाम्रो चाहिँ। खास छर्नुपर्ने चाहिँ यसरी रहेछ। यो तलसम्मै छरेको छ है फापर त, तलसम्मै फापर छर्नु भएको छ यहाँ चाहिँ। म त यो गाह्रो ओह्रालो झन् त ठिकै, अहिले उकालो आउनुलाई त मेरो त सासै चुटिन्छ हौ। 1 2 3 3 कोठा ठाक्रा लाउनु भएछ दाईहरूले चाहिँ। हाम्रो चाहिँ 2 कोठा छ, यहाँ चाहिँ 3 कोठा लाउनु भएको रहेछ। मकै बेसरी फले दाईहरूको। अनि त्यहाँ नजिकै जस्तो देख्छ घर चाहिँ, तर कति हिँडिसकेँ म ओह्रालो। यस्तो छ उकालो, माथिबाट आएको हामी, यो घरदेखि पनि कति माथिबाट आएको। अनि बाटो चाहिँ यस्तो। अनि क्यामेरामा हेर्दा चाहिँ घर नजिकै जस्तो देख्ने, तर हिँड्दै जाँदा चाहिँ एकदम टाढा। आयो आऊ, यहाँनिर गुराँसको बोट हो यो सुकेको चाहिँ, अहिले सुकेछ, तर कस्तो राम्रो फुल्थ्यो पहिले त। मलाई कति धेरै मन पर्थ्यो यस्तो घरको छेउमा फुलहरू फुलेको। अनि यहाँ कति धेरै फुलेको थियो। हजुर खुर्पानी ला। अनि हावाले उयो तल दाईहरूको खुर्पानी पनि ढलेछ।
यहाँ चाहिँ खुर्पानी भन्छ, हामीले चाहिँ त्यसलाई हाम्रो उता खोटाङतिर चाहिँ आल्चा भन्थ्यौँ। अनि आल्चा ढलेर यस्तो भएछ दाइ दिदीहरूको। अनि यहाँनिर अहिले गुराँसको बोट हुँदै रहेछ नि त। अब फेरि यहाँको सुकेर गयो भने अब यहाँको चाहिँ कस्तो राम्रो हुँदैछ। अनि यो चाहिँ हाम्रो जेठाजु दाईहरूको घर। ए खुर्पानीको बोट चाहिँ लडेछ। अनिल चाहिँ पुग्नुभयो। यस्तो बाटो चाहिँ यो कति भिरालो चिप्लेर लड्ला चाहिँ। ओ कति राम्रो फुल। यस्तो छ कि बाटो चाहिँ सानो छ, हेर्नु यो बाटो सानो सानो, खुट्टै नअटाउनु टेका छ। कति राम्रो फुल छ। ल म चाहिँ दिदी घर आइपुगेँ। कानमा लगाउने जस्तो फुल यहाँ हेर्नु, इयररिङ जस्तो फुल कति राम्रो छ यहाँ। अनि यहाँ पनि कति राम्रो भइसकेको छ फुल त। यहाँ पनि कस्तो राम्रो छ फुल चाहिँ। यता यहाँ निलगाँडा कस्तो राम्रो भएर बसेको रहेछ। अनि दिदीहरूकोबाट खाना खाएर आए पछाडि चाहिँ हामी नन्द भाउजू उतै घरमा आएर नाचियो, टिकटक बनाइयो एक दुईवटा। नाच्न चाहिँ आउँदैन, त्यही पनि दुईजनै सिकेर नाच्यौँ। अनि नन्द भाउजू नाचेपछि फेरि यता अर्को बहिनी पनि म पनि नाच्ने भन्नुभयो। अनि बहिनी र म पनि फेरि यहाँ नाच्यौँ। अनि बहिनी र म पनि नाचेर बस्यौँ। आज दिनभरि त यस्तै भयो, यसरी नै दिन बित्यो। पानी परिरहेको थियो हल्का, त्यही पनि हामी चाहिँ नाच्न छोडिएन, नाचौँ सिकौँ भनेर जानेर नाचेको चाहिँ होइन, त्यही पनि यसो हामी चाहिँ सिकेको नाच्नलाई। राम्रो चाहिँ छैन, त्यही पनि हेरिदिनु होला। यतिको झरी चाहिँ हुनुपर्छ। अनि यस्तो ओढेर चाहिँ पाहुना कोसेली खानु, खाना खानु हिँड्नुपर्छ है साथीहरू। ए यस्तो पानी परिरहेछ यसरी, अनि यस्तो पानीमा चाहिँ हामी कोसेली खानु जानुपर्ने हुन्छ, खाना खानु जानुपर्ने हुन्छ। यस्ता दिन पनि आए। ए किन लुक्यो? यस्ता दिन पनि आए। हजुर अब फुपू, फुपू यिनै गयो, बाई बाई भरे आएर। साथीहरू दसैँको कोसेली खानु खाना खानु यत्तिको चाहिँ भएर हिँड्नुपर्छ है झरीमा। यत्तिकै लडेर हिलो लागेर यसरी चाहिँ आउनुपर्ने हुँदो रहेछ। अनि ड्रेस चाहिँ यस्तो परेर पेटमा पुरै माटै माटो छ मेरो। दिन चाहिँ यस्तो पानी परेको परेकै छ। उताबाट त झन् ठुलो पानी आइरहेको रहेछ। ए दसैँ मान्न चाहिँ यस्तो प्लास्टिकको रेनकोट ओढेर, यस्तो छाता ओढेर हिँड्नुपर्ने स्थिति आयो। यस्तो पानी परिरहेछ। र हामी चाहिँ खाना खायो अरे उकालो चढेको। यस्तो पुरै हुरी बतास चलिरहेछ, अबै झिल्कै पनि गर्दैछ। बादल त्यस्तरी फाटेर उडिरहेछ है, आकाश पनि कराउँदैछ है। अब ए रुखको पत्ताहरू यस्तरी हल्लाइरहेछ, पानी पनि सिमसिम परेको छ। ए आकाश करायो। ए मुनिबाट बादल चाहिँ यसरी के भन्नु, यो बाफ बनेर उडेको भन्नु कि के भन्नु, यसरी उडिरहेछ। यति गाह्रो भयो कि उकालो हिँड्नलाई त म त ढर्रै उकालो छ, यस्तो अप्ठ्यारो बाटो, सबै कहाँ नागिसक्यो, म मात्रै यहीँ रह्यो हिँड्नु नसकेर। दसैँ यो खालको दसैँ त जन्मेकोदेखि मैले आज मात्रै थाहा, यो साल मात्रै थाहा भएको मलाई। त्यही पनि यहाँनिर चाहिँ भिजेर यिनीहरू भिजिरहेछन्, लुडो खेलिबसेछन् नि चारजना। भिज्दै लुडो खेल्नु पनि मजा आएछ होइन साजने? अबै झिक्के भयो है। यो चाहिँ पानी परेपछि खुलेको आकाश, अनि यो पर पुरै हिउँ देखिरहेछ हिमाल। यो चाहिँ अन्नपूर्ण हिमाल अरे। अनि पानी परेर रोकिएपछिको मौसम चाहिँ यस्तो भयो। पानी परेको कति 48 घन्टा बढी भयो होला, त्यसपछि बल्ल रोकिएपछिको मौसम हो यो चाहिँ। यो तलको खोला पनि निकै ठुलो भइसक्यो। अनि यस्तरी बादल मुनिबाट पुरै आइरहेछ। अनि यो चाहिँ अन्नपूर्ण हिमाल भन्नुभएको होइन, यो अन्नपूर्ण हिमाल रे। यस्तो भएछ पानी परेर रोकिएपछि खुलेपछिको आकाश। यो 2082 सालको दशैं चाहिँ यस्तो भयो। कस्तो राम्रो हिमाल देखिरहेछ यहाँ, अन्नपूर्ण हिमाल रे। 5 बजेर 10 मिनट जाँदा चाहिँ यस्तो घाम देख्यो बल्ल आज 3 दिनपछि। उपर हिमाललाई चाहिँ छोपिसकेको छ बादलले, अलिकति देखेछ यहाँनिर चाहिँ। ए, हिमाल टल्किरहेछ। यस्तो भयो, यस्तो देखियो। आज चाहिँ दसैँको पूर्णिमा हो, पूर्णेको दिन। मौसम चाहिँ पुरै आज चाहिँ घाम लागिरहेछ, कति 3-4 दिन पानी परेर यस्तो छ मौसम चाहिँ। अनि परको हिमाल पनि यस्तो राम्रो देखेको छ नि आज चाहिँ, पुरै हिमाल पनि राम्रो देखिरहेछ। अनि मौसम पनि अहिले चाहिँ यति धेरै घाम लागिरहेछ, भरे चाहिँ के हुने हो। साथीहरू, गाउँमा चाहिँ पानी परेको परेकै छ, अनि लाइन पनि आउँदै जाँदै आउँदै जाँदै गइरहेछ। त्यही भएर मैले भिडियो पनि बनाउन पाएन, मोबाइल अफ भएर। अनि मेरो भिडियो चाहिँ छोटो छ, 3-4 दिनको भिडियो तर छोटो छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि like, comment, share and subscribe पनि गरिदिनु होला, माया गरिदिनु होला। आजलाई चाहिँ मेरो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नुपर्छ भन्दै आजलाई चाहिँ मेरो भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।